चाहिँ फेरि मैले कोसी खेतीमा लिएर आएको छु। यो सिमी छर्ने है, एक ठाउँ खाली हुँदैछ, सिमी छरिहाल्ने। अनि यो चाहिँ काँक्रा हो है, हेर्नुहोस् है काँक्रा कति कलिलो छ, तिनवटा ल्याएको। काँक्रा चाहिँ 20 रुपियाँ गोटा है। यो रोपिदिइहाल्नु पर्यो। यो काँक्रो रोप्ने अब सिजन, काँक्रो, फर्सी, करेला, लौका, घिरौलाहरू है, अब सिमीहरू, बोडीहरू अब सबै रोप्ने सिजन हो। गर्मी महिनाको सागसब्जीहरू रोप्ने, कौसी खेतीमा भए पनि रोप्दै गर्नुपर्छ, हुन्छ नि अलिअलि। पोहोर पनि भएको थियो काँक्रा, 6-7वटा भए पनि अर्ग्यानिक है। काँक्रो रोप्ने ठाउँ चाहिँ उतापट्टि छ। काँक्रा चाहिँ यहाँ रोप्छु। यहाँ चाहिँ म दुईवटा लगाउँछु है, दुईवटा लगाउँछु, एउटा चाहिँ बोरामा गर्छु। त्यसको लागि मैले चाहिँ आज चाहिँ यही गोबर मल पुरानो, यो 6-7 महिना पुरानो है, गोबर मल रेडी गरेको छु। अब यहाँ रोप्ने काँक्रा। ल गोबर मल यहाँ एक ठाउँ, यहाँनिर एक ठाउँ हो है, अनि यहाँ एक ठाउँ गोबर मल लगाउने।
त्यस्तो धेरै त हुँदैन भुइँको जस्तो, र पनि अब अर्ग्यानिक हो। 6-7वटा त थियो पोहोर भएको, चारवटासम्म त राम्रो भयो। त्यस पछाडि चाहिँ टुइक्क घुम्ने त्यस्तै हो। ल मजाले लाउन गोबर मल। यो ताजा गोबर मल चाहिँ सायद लाउनु हुँदैन होला, यिनीहरू चाहिँ पचिसकेको हो नि त।
यस्तो छ कि यिनीहरूको हालत, एउटामा त सानो एउटा पनि आएको रहेछ हौ भने बाँच्छ होला। सधैँ पनि यस्तै हो ल्याउने है। ल फ्यार्र फुस्किहाल्छ त यो त। ल गोबरैमा, पुरानो गोबर हो कि, सो त्यही भएर केही हुन्न। फेरि जे पनि नयाँहरू, नयाँ गोबरहरूमा त मर्छ नि यिनीहरू। लु पछि के कसो हो हजुरहरूलाई देखाउँछु है। अब यता रोप्छु। यसरी दुईवटा रोपेँ मैले, एउटामा पानी लगाइदिन्छु, पानी लगाइदिइहाल्छु। के हो के हो होइन, यिनीहरू मर्ने चान्स हुन्छ, एकछिनमा लाउँदा नि हुन्छ, अहिले नै लगाइदिन्छु म पानी। ल यो एउटालाई चाहिँ यहाँ बोरामा रेडी गरेको छ क्या। यो बोरामा चाहिँ फेरि पहिला मुनि चाहिँ किचन वेस्टको फोहोरहरू छ नि फेरि यहाँ चाहिँ। अनि अब माथिबाट चाहिँ रोप्ने। यो सबै फुस्किसक्यो क्या, फुस्केको छ। फुस्केपछि चाहिँ अलिकति यसलाई गाह्रो हुन्छ। ल पानी चाहिँ लगाइदिइहाल्नु पऱ्यो क्या। अहिले 3 बजीतिर होइन, घाम घाम छ नि त एकदम, भरे भ्याउँदैन। अनि अब चाहिँ यहाँ हाम्रो यहाँ छ पाक्चोय चाहिँ, हेर्नु न, फुल्नको लागि रेडी भइरहेछ। यो सबै झिकिदिने। अनि यहाँ चाहिँ सिमी रोप्ने ठाउँ हो यो मेरो एउटा। अस्ति रोपेको चाहिँ उम्रेकै छैन, त्यतिकै छ है। यहाँ चाहिँ खासमा अझै पाक्चोय नै छर्दा पनि हुन्छ क्या यो सिजन चाहिँ। म सिमी रोप्नु पर्यो है। साग पनि अब खाइ छ, हरियो साग त चाहिन्छ। हेरौँ पछि अर्को ठाउँ खाली भएपछि चाहिँ छर्छु। अहिले चाहिँ म यहाँ सिमी नै गर्छु। हेर्नु न, यो अर्ग्यानिक हो, दामी भइरहेछ पाक्चोय। यो अलिअलि खनखन पार्ने अनि गरिदिइ पो हाल्ने त, ठाउँ खाली राख्ने छैन। एक दुई दिन खाली राख्दा राम्रो हुन्छ अरे भन्छन्, अब होस् ठाउँै नभएपछि है। हेर्नु न, नरम छ है, नरम चाहिँ माटो। कत्रो कत्रो पाक्चोय फलेको थियो नि यसपालि, ए भएको थियो नि। यो त राखेर आउँछु, यसलाई सकेन, डर भएको। ल ए पाक्चोय। ल अब सिजन अनुसारको खानु पर्यो नि त है, सिजन अनुसारको। यो अर्ग्यानिक चिप्ले किरा। औषधिहरू हाल्यो भने त यस्तोहरू त हुँदैन, आउँदैन होइन, सफा राम्रो हुन्छ। पाक्चोय हेर्नु। अब त्यहाँ खनखान पारिहाल्छु कि अनि रोप्छु। खन्ने यिनीहरू सबै मलमा हाल्ने, झ्याम्की झ्याम खनिहाल्ने हो। यो एकदम यहाँ किचनको क्या, किचनको निक्लेको मलहरू पसेको रहेछ यहाँनिर चाहिँ।
यो झारपातहरू लगेर सबै मलमै हाल्ने। यो टमाटर बोट निकालिदिनु पर्यो, हरियै छ हुन त, आउँछ। यहाँ अलिअलि काउडङ चाहिँ लगाइदिनु पर्ला, यो मलहरू पचिसक्यो होला नि त। गोबर मल ल्याएर हालिदिन्छु।
ल सिबी अब दुईटा दुईटा गरेर भँगेराले उम्रिँदै गर्दा पनि खान्छ है। अनि छोप्नुपर्छ है यसलाई चाहिँ, छोपेन भने चाहिँ अहिले केही राखिदिँदैन भँगेराले। यो एउटा बक्समा चाहिँ म यस्तै 18-20 त्यस्तो लगाइदिन्छु त, बाक्लै लाउँछु, बाक्लै लगाइन्छ। धेरै मुनिसम्म लाउनु हुँदैन, यतिखेर चाहिँ अब पानी परेको छैन नि त। हामीले यो सिबी चाहिँ यसो 2-3 घन्टा भिजाएर रोप्न पनि सक्छौँ है, छिटो उम्रिन्छ। त्यसको लागि म चाहिँ यहाँ मेरो यो माटोहरू पनि मलिलै छ, चिसो चिसै देख्दैछु। अर्ग्यानिक फलेपछि खान पाइन्छ नि त होइन, विषादी हालेको भन्दा। फेरि यो सिबी असाध्यै मिठो छ क्या, यहाँ ल्याएको त सिद्धो त, बाक्लै बाक्लै रोपिदिन्छु।
झारहरू त्यतिकै रहेछ, ठिकै छ, उम्रिनु छ, उम्रिनु पर्ने हो, घरेपछि त उम्रिनु पर्यो नि, उम्रेपछि फल्नु पर्यो है। ल सिबी पनि।
अनि अब चाहिँ मैले यो पछौटे काउली चाहिँ मेरो यत्रो यत्रो भएको छ कि, मल लगाइदिँदैछु यहाँ यसरी गोबर मल। मल नलाइ त अब केही पनि हुँदैन होइन, सानो सानो भए पनि फल्छ नि अर्ग्यानिक। ए मजाले गोबर मल लगाइदिने यसरी। यहाँ हेर्नु न, ठाउँ नभएर यस्तोतिर पनि छ, यो बन्दा हो, यो चाहिँ बन्दा। ल सानो भए पनि हुन्छ नि अर्ग्यानिक। ल गोबर मल। यस्तो पोलीमा छ क्या बन्दा।
रोपिसकेपछि है, मल लगाइदिएपछि त ड्याम ड्याम। यहाँ छ बन्दा। यो बन्दा चाहिँ धेरै टाइम लाग्छ कि, बित्थामा रोपेछु। पहिला कतिचोटि बन्दा हानेर ल्याएको सबै काउली भयो होइन, खानु त खाइयो र पनि। ए झारहरू टन्नै रहेछ। यसरी हाल्दैछु क्या सबैतिर। अब चाहिँ हालिसक्नु आँटिसकेँ मैले। अनि अब चाहिँ रोप्ने हो, ए रोप्ने हो अरे टिप्ने हो। मटरको छ एक दुईवटा छ।
ल जुकुनीलाई पनि, जुकुनी फर्सीलाई पनि मल गोबर मल भाँचेछ हौ यो पत्ता। लु अब नफली हुन्छ, फल्नै पर्यो नि अब जुनै हालतमा भए पनि। ल अब चाहिँ मलहरू हालिसकेँ। यहाँनिर मटर कोसा एक दुईवटा टिप्ने अनि जाने, खासमा केही पनि छैन अहिले। यहाँ पछाडि मटर कोसा कस्तो दामी फुलिरहेछ है, फुल जस्तै, फुल जतिकै फुलिरहेछ। अब टिप्ने हो। कौसी खेती पनि गर्छ पो त कौसी खेतीले पनि नि। अब यो त सबै टिपेर चाहिँ यसलाई झिकेर फेरि यहाँनिर चाहिँ अब हामीले गरम सिजनको केही रोप्नुपर्छ क्या। सिबी नै रोपे पनि भयो है। सधैँ यो दुईवटा चाहिँ म फर्सी रोप्थेँ, अब यसपालि चाहिँ यो मटर कोसा अलिक ढिलो ढिलो भयो, फर्सी उतापट्टि बोरा बोरामा रोपिदिइसकेको छु। यसपालि बिउ नराख्ने, पोहोरकै बिउ छन त छ अलिकति, तर पनि किन्नु पर्ला। यो धेरै पुरानो बिउ भइसक्यो नि त, आफ्नै बिउ है। टिप्यो राख, टिप्यो राख, बिउ फेरि किन्नु पर्ला यसपालि चाहिँ। बिउै हुनु आँटिसकेको रहेछ एक दुईवटा चाहिँ।
यिनीहरू अलिक कलिलो छ, अनि त्यतिकै खानको लागि चाहिँ हुने रहेछ। आयो टिप्यो खायो, टाइम पास टाइम पास। सुकिसकेको छ यता। अर्ग्यानिक अनि हेर्नु, अर्ग्यानिक अर्ग्यानिक।
हाम्रो चाहिँ साग त सुक्नै आँटिसक्यो, मल लाउँदा ओर्दा के फास्ट टिप्नु पर्यो अब चाहिँ। ए यता त सुकिसकेछ। OMG।
कौसी खेतीको अर्ग्यानिक मटर कोसा है। कौसी खेतीमा गरेर पनि हामीले चाहिँ किन्दैनौँ है सिजनल सागसब्जी। मैले हजारचोटि भनिसकेको छु, हजुरहरूले पनि रोप्नुहोस् है, गर्नुहोस्। कौसी हुनेले फुलहरू त मान्छेहरूले धेरै पहिलादेखि नै रोपेको हो कौसीतिर छततिर। सागसब्जी रोप्यो भने पनि खान मिल्यो नि, फुल पनि रोप्दा हुन्छ, आनन्द आउँछ है फुलहरू हेर्दा पनि। अनि यसरी आफूले रोपेको फल्दा त झन् महा आनन्द, यसलाई भन्छ महा आनन्द।
यो पनि काट्ने ल्याउनु पर्ने है मैले यो प्याजको है। यो प्याज चाहिँ यस्तो हो, खाने प्याज नै हो कि, अनि भनेको मतलब डल्लो प्याज हो, त्यो उम्रेको, अनि आधी काटेर खाएर आधी आधी रोपेको क्या। यसको चाहिँ गानो चाहिँ हुँदैन, लाग्दैन, मुनि प्याज चाहिँ लाग्दैन, लाग्यो भने चाहिँ मसिनो लाग्छ, काम लाग्दैन है। मटर कोसाहरू कहाँ झरो, यहाँभित्र चाहिँ झारपात पनि त्यत्तिकै भइरहेको रहेछ। अब यसलाई एक दुई दिनमा सबै साफ गर्नुपर्छ कि, यिनीहरू रोपिदिइहाल्नुपर्छ नि साफ गरेर। यहाँ हाम्रो सुकिसक्यो यहाँ सागहरू।
लु यति आजलाई गल्यो यार, यति गर्दा पनि फलेकै टिप्दा पनि। तर मलहरू हालेँ नि त, घाम लागेछ कि हेर्नु न यहाँ चिप्ले किरा। ल आजको चाहिँ मेरो यही हो, अर्ग्यानिक सागसब्जी टिपेको है, काँक्रो रोपेको, मलहरू लगाएको, सिबी रोपेको, यही हो। हजुरहरूलाई के कस्तो लाग्छ मेरो कौसी खेतीको भिडियो कमेन्टमा लेखिदिनुहोस्, लाइक पनि गरिदिनुहोस् अनि मन परेमा सेयर पनि गरिदिनुहोस्। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much. Bye bye, tata.